नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले डुकु सागको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। डुकु साग चाहिँ हामी बसेको ठाउँमा पाइँदैन, यो चाहिँ धरानबाट ल्याइदिनु भएको कोसेली। मैले चाहिँ पकाएर हजुरहरूलाई पनि सेयर गर्दैछु। हेर्नुहोस् त, मैले डुकु साग चाहिँ लिएको छु। पकाउनको लागि 3वटा डाँक्रा लिएको छु डुकु। अब यसरी केलाउनु पर्छ डुकु चाहिँ, काटेको भन्दा मलाई चाहिँ यसरी हातैले केलाएको मनपर्छ, साग पनि चुडेको मनपर्छ। डुकु पनि यसरी बाहिरको निकाल्नुपर्छ, सजिउन केलाएको जस्तै गरेर केस्राहरू फ्याल्नुपर्छ हामीले बाहिरको, त्यो चाहिँ पाक्दैन। साग पनि म चाहिँ हातैले चुड्छु। ल हेर्नुहोस् त, मैले केलाएर पनि सकिसकेँ। अब मैले चाहिँ कराही बसाइसकेको छु ग्यास बालेर। अब तेल लगाउँदैछु मैले, तोरीको तेल 3 चम्चा जति, हजुरहरूले जुनै तेल पनि राख्न सक्नुहुन्छ। अब मेथी दाना पड्काउनु पर्छ। मेथी कालो कालो भइसक्यो। अब जिराको दाना पड्काउँदैछु थोरै। अब जिरा पनि रातो रातो भइसक्यो। अब प्याज एउटा लगाउँदैछु। अब आलु मैले काटीवरी पखालेर लिएको 3वटा। मजाले चलाउनु पर्छ। डुकु सागमा चाहिँ यसरी आलु हालेको मिठो हुन्छ। नुन चाहिँ मैले आलुको भागमा चाहिँ थोरै लगाएको छु। अब चलाउँदै हामीले आलुलाई एकछिन पकाउनु पर्छ, छोप्दै पकाउनु पर्छ आलु 1-2 मिनट छोपेर। आलु सँगसँगै प्याज पनि खरिसक्यो। अब अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा। मजाले हामीले मसलालाई पनि पकाउनु पर्छ आलु सँगसँगै। डुकु मात्रै भन्दा आलुमा यसरी लगाएको चाहिँ मिठो हुन्छ डुकु साग। टमाटर 3वटा। अब चलाउनु पर्छ मजाले टमाटरलाई पनि। डुकु साग चाहिँ चाँडो पाक्ने भएर पहिला सुरु चाहिँ आलु टमाटरहरू मसला पकाएर राख्दाखेरि चाहिँ मिठो पनि हुन्छ, कलर पनि चेन्ज हुँदैन, हरियो हरियो हुन्छ। बेसार चाहिँ हाल्नु पर्दैन सागमा, बेसार चाहिँ नहाली खाएकै राम्रो हुन्छ, हेल्दी हुन्छ। कुनै सागमा नि बेसार चाहिँ हाल्नु हुँदैन। अब मजाले चलाउनु पर्छ। टमाटर पनि पाक्नु लागिसक्यो। आलु त नयाँ आलु हो, झन् पाकिसक्यो। तेल पनि छोडिसक्यो सबै। ल हेर्नुहोस् त, तेलहरू छुटिसकेको छ। अब चाहिँ अघि मैले केलाएर पखालेको साग चाहिँ राख्दैछु, डुकु साग हो राख्दैछु। अब डुकु साग चाहिँ भरि भएको हुनाले मैले चाहिँ नुन छरेर मात्रै, नुन छरेर छोपेर राख्छु। नुन चाहिँ स्वाद अनुसार। अब छोपेर एकछिन राखेपछि ओइलाउँछ डुकु। ओइलाइसकेको छ, ल हेर्नुहोस् त। अब मजाले हामीले चलाउनु पर्छ, धेरै टाइम लाग्दैन, डुकु चाहिँ छिट्टै पाक्छ। अब 1-2 मिनट छोपेर पकाउनु पर्छ। ल फेरि एकपल्ट चलाउँ है, त्यो पाक्यो कि पाकेन भनेर मजाले चलाउनु पर्छ। अब छोपेर म फेरि पकाउँछु 1-2 मिनट। एकदम सजिलो तरिकाले छिट्टो मिठो डुकुको तरकारी पकाउने तरिका हो। ल हेर्नुहोस् त, यसरी चलाउँदै मजाले पकाउनुपर्छ। कस्तो मजाको भएको छ, खाँदाखेरि मिठो पनि भएको थियो। मलाई चाहिँ डुकु असाध्यै मिठो लाग्छ, तर हामी बसेको ठाउँमा पाइँदैन डुकु। ल हेर्नुहोस् त, कस्तो मजाको भइसकेको छ, पाकेर पनि तयारी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यो जाडोमा चाहिँ तातो तातो खानासित डुकु साग खाँदा असाध्यै मिठो हुन्छ, मिठो भएको थियो। अब हजुरहरूले यसरी बनाएर खानुहोला, कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।